मण्डलीले विश्वभरि काम गरेको हजुरको शुभ नाम वर्ल्डमा फेमस होस्। मेरो आन्तरिक हृदयदेखि गडलाई एकदम गरेर गड ब्लेस you.
यता हेरिदिनु होला।
चर्चमादेखि पठाएको। त्यो टेबल चाहिँ अलिक
मेम्बरहरू पनि आउनुहोस् न।
एउटा गाना चाहिँ म्याउले अलिक साह्रो आउनु।
बालबालिका ईश्वरका रूप हुन्। अनाथ, असहाय र गरिबका आत्मातिर फर्क भनेर सन्देशको बिगुल फुक्ने यी ईश्वरीय अवतारलाई रोप्ने, गोड्ने, मल हाल्ने, पानी लगाउने, हुर्काउने, बढाउने, फलाउने, फुलाउने जिम्मेवारी हामी सबैको हो भनी हामीलाई समेत हौसला दिई हामी र हाम्रो विवशतालाई बुझी भाग्यविधाता बनाइदिनु भएको छ। हामी कसैका नभए पनि तिमीहरू सबैका हौ भनी मानवताको पाठ पढाई अघि बढ्ने बाटो देखाइदिनु भएको छ। उहाँहरू जस्ता पवित्र हृदय भएको आत्मा यस संसारमा बिरलै भेटिएलान्। उहाँहरूको हृदयदेखि नै करुणाको संवेगले हामीलाई आफ्नो विभिन्न समस्या लागि यहाँप्रति हामी आभारी छौँ।
हामी संस्थाले परमेश्वरको मण्डलीले यस्तै सेवा गर्ने कार्य गरेको कारण चाहिँ अहिलेको यो मौसम चाहिँ जाडो समय हो। यी जाडो समय भनेको धेरै न्यानो न्यानो चाहिने समय हो नि, होइन? सबभन्दा न्यानो भनेको आमाको यो माया अनि आमाको
माया। काख।
काख होला नि, होइन? त्यसैले हामीहरू यो बच्चाहरू यो जाडो समयमा धेरै सम्झन याद आउने व्यक्ति नै आमा होला सोचेर हामीहरू आमाको मनद्वारा थोरै कमजोर भए तापनि सेवा गरेर यो बच्चाहरूलाई खुसी दियौँ। यस्तै मनद्वारा अस्तै के हो फुड फेस्टिभलद्वारा कमाएको फाइदाद्वारा बाटोमा पनि धेरै अँध्यारो भयो, यो अँध्यारो ठाउँमा पनि उज्यालो बनाउने अनि त्यो मात्र होइन कि यो बच्चाहरूलाई पनि यी जाडो समयमा चाहिँ आमा सम्झिने गरी, आमा याद आउने गरी, आमाको प्रेम महसुस दिनको निम्ति कमजोर भए तापनि यस्तै कार्यक्रम राखेको छ।
यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम मिस्टर सोङजेहुन हुङ।
तपाईँ कुन देशबाट हुनुहुन्छ?
म चाहिँ कोरियाबाट we love you foundation संस्थामा काम गर्दैछ। नेपालमा के हो पानी पिउने पानी अप्ठ्यारो हुने ठाउँमा पिउने पानी निकालिदिने, अनि त्यो मात्र होइन कि अस्ति भूकम्प आएको बेलामा चाहिँ यो स्कुल काठमाडौँ सिन्धुपाल्चोकतिर Mothers school भनेर दुईवटा खोलिदियो।
Mothers school.
अनि त्यो मात्र होइन कि अप्ठ्यारो हुने ठाउँमा हामीहरू शक्ति छ भने, हामीहरूको शक्ति छ भने सहयोग गर्ने संस्था हो। यो इथरीमा पनि अस्ति बाढी आएर भत्किएको पुल सोध्दाखेरि 3 वर्ष 4 वर्ष भएमा बल्ल बल्ल निर्माण हुन्छ कुरा सुनेर हामी यो माथिका व्यक्तिलाई कुरा गरेर धेरै अवस्था गाह्रो छ, हामी सहयोग गर्नुपर्छ भनेर माथिबाट पनि हुन्छ सहयोग गरौँ। अनि मेम्बरहरू पनि त्यो बेलामा चाहिँ एकतामा भएर सहभागी भएर सहयोग गर्नुभयो, गरेर के हो पुल निर्माण पनि गरेको छ। त्यो मात्र होइन कि हामीहरूको संस्था चाहिँ म बाटो सरसफाइ, ज्येष्ठ नागरिकहरूलाई हेरिदिने, बाटो फेरि उज्यालो बनाउने, बाटो राम्रो बनाउने यस्तै कार्य गर्ने संस्था हो।
धन्यवाद।
धन्यवाद।
उहाँहरूले विभिन्न ठाउँमा काम गर्दै आएर यो सानो एउटा आश्रम निसहाय बालबालिका, दुःख पाएका गरिब अनाथ असहाय यिनीहरूलाई पनि हामीले हाम्रै परिवार हो भनेर उहाँहरूले बच्चाहरूलाई देखेर माया गर्नुभयो। साथै त्यहाँ अहिले बनेको घर बन्दै गरेको, भर्खर चर उठाउँदै गरेका छौँ। उहाँहरूले देखेर त्यो निर्माणको लागि पनि हामी केही सहयोग गरौँ भनेर उहाँहरूले अगाडि बढेर आएर अस्ति मलाई भन्नुभयो कि हामी सहयोग गर्दैछौँ, सहयोग गरिदिनु भयो। यति टाढाबाट आएर पनि उहाँहरूले आफूलाई खाने पैसा निकालेर पनि उहाँहरूले सहयोग गरिदिनु भयो। धेरै खुसी लाग्यो हामीलाई। म उहाँहरूको संस्थाको एकदम उन्नति प्रगति होस्, विश्वभरि फैलियोस्, राम्रो होस् भन्दै आत्मादेखि नै उहाँहरूलाई म यहाँ स्वागत गर्दै भगवान्सँग, गडसँग, यीशुसँग हामी प्रार्थना गर्छु भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु।
हस्।
केही हप्ता अगाडिमा हामीले यो सडक बत्ती निर्माणको सेवा र बालबालिका, अनाथ बालबालिकालाई सेवा गर्नको निम्ति फुड फेस्टिभल आयोजना गरेका थियौँ र त्यो फेस्टिभलद्वारा जुन आएको फाइदाद्वारा चाहिँ आज यसरी यो निसहाय बालबालिका सेवा आश्रममा आएर यहाँ रहेका बालबालिकाहरूको भवन, रहने भवन निर्माणको निम्ति आज यसरी अनुदान सहयोग गरेका छौँ। हामी परमेश्वरको मण्डली विश्व सुसमाचार समाजद्वारा यसरी आज यो कार्यक्रम गरिएको छ।
यहाँको शुभ नाम पनि बताइदिनु।
मेरो नाम चाहिँ विकास अधिकारी,
केमा आबद्ध हुनुहुन्छ यहाँ?
परमेश्वरको मण्डलीको सदस्यको रूपमा अहिले आबद्ध छु।